राजु भाइलाई नि चिया हो।
ल्याइदिनु न भाउजू एउटा। हाम्रो देशमा के भइरह होला है काइँला दाइ? बुहारीले कुटेर सासूको मृत्यु रे।
ए भाइ, यस्तो घटना त हाम्रो देशमा दिनका दिन घटिरहेछ नि।
यदि मेरो सासनी यस्तो भइदियो भने नि दाइ, म त जिउँदै जलाइदिन्थेँ।
ए भाइ, भनाइ मात्रै हो। अहिलेको जमानामा श्रीमतीको कुरो सुन्न छोडेर बाबुआमाको कुरो कसरी सुन्छ?
दाइ, त्यो त मूर्ख छोराहरू हो, बाबाआमाको कुरा नसुन्ने, श्रीमतीको कुरा सुन्ने। जहाँ अब श्रीमतीले तर्न नसक्ने मूर्ख छोराहरूको के कुरा गर्नु हो दाइ, छोडिदिनुहोस्।
त्यो त तिमीले नै थाहा पाउने कुरा हो नि।
हे मोल्ला, आफ्नो श्रीमतीले तलाउन सक्दैन, ठुलो कुरा गर्छ।
तपाईँले के भन्नु खोज्नु भएको दाइ मेरो परिवारको बारेमा?
के भन्नु नि, भएको कुरा गरे त हो नि।
आँखा हेरेर हिँड्न सक्नुहुन्न, लुगा भिजाइदिएर।
चक्कर लागेर हो बुहारी। यो लुगा भिजे त के भयो र, अर्को लुगा फेर न।
यो लुगा तिम्रो मरेको बामा आएर धोइदिन्छन्।
बिरामी मान्छे नसकेर हो बुहारी, मलाई माफ गरिदेऊ। मरेका मान्छेको नाम लिएर मरेको मान्छे फिर्ता आउने भए त तिम्रो बाबाआमा पनि त फिर्ता आउँथ्यो होला नि।
के रे के रे, अझै मुखमुख लाग्छस् तँलाई त म।
ए नानी, ए नानी, ए नानी, के गरेको यो? होइन भाउजू, बुहारीले तपाईँलाई किन पिटेको?
पिटेको होइन बाबु, चक्कर लागेर भुइँमा लडेको थिएँ, उठाउन खोज्दै थिइन्।
हो भाउजू, तपाईँहरूको आपसी कुरामा म किन फस्ने?
मलाई माफ गरिदिनुहोस् बाबु। एक मुठी सास र गाँसको लागि भए पनि म आफ्नो पीडा हजुरहरूलाई कसरी दिएको?
ए भाइ, ल भन, तिमी कुन चाहिँ छोरा पर्यो, असल कि खराब? अर्काको कुरा काट्नु भन्दा पहिले 10 चोटि सोचेर बोल्नु।
निरुता, तिमीसँग एउटा कुरा गर्नु थियो मलाई।
भन्नुहोस्, के कुरा हो र?
अब सक्छौ भने तिमी मलाई माफ गरिदिऊ। हुन त म यो लायकको त छैन, तैपनि म तिमीसँग माफी माग्न चाहन्छु।
मैले हजुरको कुरा बुझिनँ नि, के भन्न खोज्नु भएको हजुरले?
अस्ति मैले तिमीलाई बिहे गर्छु भनेर भन्न नहुने, के गर्नु, मुखबाट फुत्किहालेँ।
भइगयो, जुन अरूले सोध्छन् हजुरले पनि त्यही सोच्नुभयो। हाम्रो समाजमा एकल नारीलाई सबैले यही नै सोच्ने गर्छन्।
होइन होइन, मैले तिमीलाई त्यस्तो सोचेर भनेको होइन।
म बुझ्छु हजुरले त्यो सब सोचेर बोल्नु भएको होइन, तर हाम्रो समाजले त बुझ्दैन नि।
हाम्रो समाज र हाम्रो समाजको मान्छेको सोच कहिले बदलेला कि? यही समाजमा यदि कसैको श्रीमती मर्यो भने त एक्लो हुन्छस् भनेर चाँडै केटी खोजेर बिहे गरिदिने चलन छ। तर त्यही ठाउँमा एउटा केटीको श्रीमान मर्यो भने त्यो केटीले चाहिँ जीवनभर बित्दै बस्नुपर्ने। यही हो समाज, यस्तै हुन्छ समाज।
भइगयो, त्यो कुरा छोडिदिनुहोस्।
यदि तिमीलाई गाह्रो साह्रो अप्ठ्यारो केही पर्यो भने धक नमानी मलाई भन्दा हुन्छ। हस्।
सम्झना, तिमी ठुलो जातको मान्छे, म सानो जातको मान्छे। हाम्रो मायालाई यो समाजले स्वीकार्ला त?
मलाई अरूको मतलब छैन, हजुरको माया भए पुग्छ।
माया त म तिमीलाई नै गर्छु, तर यो मनभित्र कता कता डर लागिरहेको छ। हुन त यो समाजमा जाति विभेद हट्यो भन्छ, तर हाम्रो समाजमा जाति विभेद अझै पनि हटेको छैन।
के गर्छु त? न त म तिमीसँग माया तोड्न सक्छु, न अरूसँग माया गाँस्न सक्छु।
हेर, तिमीले मभन्दा राम्रो केटा पाइहाल्छौ नि।
के भन्न खोजेको तिमीले? यो कुरा पहिले सोच्नु पर्दैन? मेरो पेटमा तिम्रो बच्चा छ, यो बच्चा कसको हो भनौँ? कि त मलाई मारेर फाल, कि त मलाई बे गरेर लैजाऊ।
हेर, तिमी चिन्ता नगर, अहिले तिमी घर जाऊ। अहिले यहाँ यसरी बसेको कसैले देख्यो भने झन् अर्को समस्या आइलाग्न सक्छ।
थियो, अस्ति भर्खर मर्नुभयो, अब पैसाको माया मारिदिनुहोस्। दाइ मरेर जानु भइहाल्यो, अब कसले तिर्छ र?
अब पैसा जस्तो कुरा त्यसै माया मार्ने कुरा नि आएन। घरमा अरू कोही तिर्ने मान्छे त होला नि भाइ, नभए जग्गा जमिन भए नि हात पार्नु पर्यो।
बिचारी भाउजू के गर्नु, अब दाइले तपाईँको मात्रै ऋण खा भए पो दुनियाँको ऋण खाएको छ, अब सबैले जग्गा लाने हो भने त बिचारी भाउजूको के हालत होला। ए दाइ जेसुकै गर्नु, म चाहिँ लागेँ।
सम्झना, तँलाई सन्चो भएन कि क्या हो? होइन, किन केही बोल्दिनस् भनेको? कसको पाप बोकिस् छिटो भन त मलाई।
मैले कसैलाई सम्झाएँ भने रिसले बोले जस्तो हुन्छ। आज देख्यौ होइन बहिनीको चर्ती कला?
अनु, मुख सम्हालेर बोल।
ओहो, कति न बहिनीले राम्रो काम गरे जस्तो मैले मुख सम्हाल्नु पर्ने? पहिला आफ्नो बहिनीलाई सम्हाल न।
सम्झना, भन त छोरी, यो बच्चाको बाउ को हो? हामी तिम्रो विवाह त्यसैसँग गरिदिन्छौँ।
आमा मलाई माफ गरिदिनु, माया अन्धो हुन्छ भन्थ्यो, हो रहेछ। मेरो पेटमा हुर्केको बच्चाको बाउ पारी गाउँको भैरेको हो।
के रे के रे, त्यो भैरे रे यत्रो गाउँभरि कोही केटा देखिनस्? त्योसँग न हाम्रो जात मिल्छ न त्यसले छोएको खानु। हे भगवान।
आमा, गल्ती नगर्नु यसले गरिहाल्यो। अब यसलाई कराएर केही फाइदा हुनेवाला छैन। बरु यसको केटा को हो पत्ता लगाउँ।
होइन है बेटो दाइ, तपाईँ त यो गाउँको जान्ने सुन्ने मान्छे। गाउँमा गाई गुई हल्ला सुनेको थिएँ दाइ मैले। आजको बहिनीले त पारी भइरहेको भुँडी बोकिछ नि त दाइ।
चाहिने नचाहिने कुरा कसले भने तिमीलाई यो कुरा?
खै मेरो बुढी धारामा पानी लिन गएको थियो, त्यही कुरा भएको रे, त्यसैले भनेको नि दाइ।
खै केही गरी यो कुरा साँचो रहेछ भने त त्यो राजुको आमाले त जिउँदै मरे तुल्य हुन्छ त। ती भाउजू त साह्रै अभागी पो रहेछन् त। अब सानो हुँदाखेरि अर्काको काम गरी गरी पालिन्, अब अहिले यस्तो गति भएन।
त्यो नानी त साह्रै अभागी रहेछन् बिचरा, के गर्नु।
ल तपाईँहरू यहाँ बस्दै गर्नु, म चाहिँ राजु कहाँ पुगेर आउँछु है त।
सम्झना नानी, के हालत बनाउनु भएको तपाईँले यस्तो?
केही होइन भाउजू, यत्तिकै रुनु मन लागेको।
भन्नुहोस् न, सधैँभरि हाँसेर हिँड्ने मान्छे आज रुनुको कारण चाहिँ के हो?
खै के भन्ने र भाउजू, नारीले आफ्नो स्वतन्त्र भएर बाँच्ने दिन कहिले आउला र?
के भनौँ नानी म, हामी नारीहरूको जिन्दगी नै यस्तै हो। न त हामी बाँचुन्जेल स्वतन्त्र भएर बाँच्न सक्छौँ, न त मर्नै स्वतन्त्र भएर मर्न सक्छौँ।
भाउजू, मैले के नै गल्ती गरेर भैरेलाई माया गरेँ, उसँग जीवन बिताउन चाहे। उसलाई मैले ए माया भनेर बोलाउन पनि सकिनँ, न त म उसँग कुरा गर्न नै सक्छु।
अनि नानी भैरे खोइ त?
भैरे।
हुन त हजुर महाशयलाई मैले भनेको कुरा नपच्न सक्छ, तर मैले जस्तो सोचेको थिएँ त्यस्तै भयो। अब त हजुरको यो गाउँमा झन् इज्जत बढ्ने भयो, पानी नचल्ने केटाको भुँडी बोकी राजुको बहिनीले भनेर।
अनु, तिमी एकचोटि चुप्प बस्न सक्दैनौ? बिचारी बच्चै छ, अन्जानमा गरी होली नि गल्ती।
अँ बच्चै छे बच्चै, बच्चै भएको भए नाठो खेलाउँदै हिँड्छे। मलाई अरू केही थाहा छैन। कि त त्यो पेटको बच्चालाई गिरायो, कि त तिम्रो बहिनीलाई यो गाउँबाट सधैँको लागि निकाल।
तिमीले एकदम ठिक भन्यौ बुहारी। अब यसरी हामीले हातमा हात बाँधेर बस्यौँ भने त तिनीहरूले हामीलाई झनै हेप्छन्। अब तिनीहरूको त हात गोडा भाँच्नुपर्छ हामीले।
मसँग हिँड, त्यो कहाँ छ त्यसलाई खोजेर भए पनि आज त्यसको हात गोडा बाँध्नुपर्छ। ल हिँड, आइज न, आइज।
छोरी, तिम्रो माया। हे भगवान, यिनीहरूको मायालाई बचाइदेऊ।
मलाई केही पनि नगर्नुहोस्, मलाई केही नगर्नुहोस्। म सम्झनालाई साँचो माया गर्छु। म सम्झना बिना बाँच्न सक्दिनँ। बरु म यो गाउँ छोडेर जान तयार छु।
तँलाई पाजी, तँ पाजीले हाम्रो छोरी बेटी बाहेक अरू कोही पाइनस्। तँलाई त
हामी गरिबहरूको माया चाहिँ माया होइन। हामी तल्लो जातले माया गर्ने अधिकार छैन। मलाई मार्ने भए मार्नुहोस्, तर मेरो सम्झनालाई म अन्तिमपल्ट हेर्न चाहन्छु।
तँ जस्तो पापीलाई त्यतिकै छोड्यो भने त तँ जस्ता अरू पापीले हाम्रो चेलीबेटीलाई सक्छन्, बुझिस्? त्यसैले तैँले आज मर्नै पर्छ।
बहिनी, बहिनी, पापी हो, मेरो मायालाई मारेर के पायौ? आखिर यत्रो भेदभाव किन हो? तिमीहरूले लगाएको लुगा छ नि, यसैले सिलाएको हो जसले तिमीहरूको लाज छोपिरहेको छ। आज यही मान्छेले तिमीहरूको चेलीबेटीसँग माया लाउँदा यही हो परिणाम।
राजु के रे, बहिनीले लिएर घर जा।
नछु मलाई, दलितले छोएको शरीर हो मेरो त। तथा बाहुन होस्, अपवित्र होला, पाप लाग्ला। तिमीहरूमा अलिकति पनि मानवता र इज्जत छ भने यहाँबाट गइहाल, नत्र भने इज्जत देखाउन मलाई पनि आउँछ। यहाँबाट गइहाल, जाऊ जाऊ।